आदरणीय दर्शक महानुभाव नमस्कार, म हेमन्त पाठक। दर्शक महानुभाव, म यति बेला प्युठान नगरपालिका 5 पिडाल्ने आइपुगेको छु। दर्शक महानुभाव, तपाईहरुले यहाँ मेरो पछाडि फ्रेममा देखिसक्नु भएको छ, यहाँ लोकल मौरीका धेरैको सङ्ख्यामा घारहरू यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईको यति बेला म पिडाल्ने आइपुगेको छु। ढुङ्गेठाटी बजारदेखि केही किलोमिटर अगाडि पिडाल्ने। तपाईको यो ठाउँमा लोकल मौरीका विभिन्न घारहरू छन्।
बन्ने त 36वटा छ।
यहाँ तपाईको लोकल मौरीको महहरू चाहिएमा तपाईहरू यस ठाउँमा आउन सक्नुहुनेछ। दर्शक महानुभाव, हामी यति बेला प्युठान नगरपालिका 5 पिडाल्नेमा छौँ। हामी विशेष गरेर लोकल मौरीका घारहरू तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ। हामी विशेष गरी लोकल मौरीको बारेमा जोडिएर केही कुराकानी गर्नेछौँ। यति बेला मसँग हुनुहुन्छ जगिन्द्र पार्दे हुनुहुन्छ। हामी विशेष गरी उहाँसँग जोडिएर केही कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्कार, म जोगिन्द्र पार्दे।
के छ मौरी व्यावसायिक रूपमा लोकल मौरी पाल्नु भएको रहेछ, के छ मौरीको बारेमा थोरै केही बताइदिनुहोस् न, लोकल मौरीको बारेमा।
लोकल मौरीमा बताउनु त के छ र, मैले एउटा बुटामा भेटाएर आजभन्दा 10 वर्ष पहिले बुटामा भेटाएर एउटा घम काटेर त्यसलाई ल्याएर मैले त्यहीबाट सुरु गरेँ। त्यहाँपछि मैले छोडेँ पनि, बसिरहेको थियो इन्डियातिर पनि जाने।
तपाईँले एक ठाउँबाट एक घम मौरी लिएर घरमा राख्नुभयो र अहिले कति छ तपाईँको घरमा मौरी, कति छन्, कति घार छन्?
हजुर, अहिले मौरी 40 41मा काम गरिरहेको छ, बसिरहेको छ। त्यस्तै म भने 10-8 घमहरू फाल्तु पनि छन्। यहाँभन्दा घार बढाउन सकेको छैन, अर्को सिजनमा हेरौँला।
भनेपछि करिब करिब 50 घार मौरी तपाईँको घरमा छ र 41 घरमा माउरीले रस राखिरहेछ, माउरीले रस हालिरहेछ होइन।
छ, माउरी छ, राखिरहेको छ। हजुर,
तपाईँको यी मौरीहरू तपाईँले कतैबाट खरिद गरेर ल्याउनु भएको हो कि यहीँ कसरी चाहिँ 41 घर पुर्याउनु भयो?
मैले यहीँ घरै उत्पादन बच्चाहरू पैदा गर्ने, त्यसलाई यो जो अब समय सिजन आयो भने छुट्टिन्छन्, त्यसलाई रुखमा बसाल्ने, छोप्ने अनि ल्याएर आफ्नो खाली घरमा राख्ने।
कतिको खुसी हुनुहुन्छ जे होस्?
खुसी त म यसले नबनोस्, म मौरी पाल्नमा खुसी छु, यो मौमा खुसी छु।
तपाईँको उत्पादन के छ?
उत्पादन त यो अब मह बेच्न दाम कमाउन भन्दा नाम कमाउन ठिक, मेरो प्योर चिजहरू।
भनेपछि तपाईँको बाहिरबाट अन्य मौरीहरू ल्याएर होइन तपाईँको व्यवसाय गरिरहेको देख्छौँ हामीले।
हजुर,
तपाईँले गाउँघरमै आफ्नै घरमा एउटा काठे मौरी भन्छ यसलाई होइन, तपाईँको काठे मौरी
सेराना भन्छ यसको नाम।
तपाईँले आफ्नै घरमा 41 घम मौरी चाहिँ पालिरहनु भएको छ व्यावसायिक रूपमा भनौँ होइन।
हजुर,
के छ मह कतिको वर्षमा कतिको मह निकाल्नुहुन्छ?
यो त समय मौसमले परिस्थिति बताउँछ। पोहोर 19-20 गएको थियो, मात्रै पनि 70-80 किलो निकाल्यो। अहिले 40 41 घरले पनि 70 किलो पुऱ्याउन सकेको छैन।
नक्कले बस्नै पाचल्नु बस्नै पाचल्नु पाएनन्।
अझै निकाल्दै हुनुहुन्छ?
अर्को अब एक लट निकाल्ने उसको 20 बाइसमा।
तपाईँको यो मह बिक्री गर्नुहुन्छ,
मेरो आफन्तैमै बिक्री भएको छ, बाहिर मेरो मह गएको छैन।
के छ अहिले महको मूल्य कति छ, कसरी बिक्री गर्नुभएको छ?
मैले 1200 दिएको छ, 1200मा दिएको छु।
1200 रुपियाँ केजीको 1200 रुपियाँबाट बिक्री गर्नुभएको छ होइन।
हजुर,
अहिले आफन्तहरूलाई नै तपाईँले पुर्याउन सक्नु भएको छैन, किनकि मह चाहिँ एकदमै यसको महत्त्व नै छुट्टै छ होइन।
भएको छैन। महत्त्व बढी छ, छुट्टै छ।
लोकल मौरीको मह यति बेला तपाईँको घरमा 41 घार मौरी छन्। यहाँ वरिपरि जङ्गलहरू पनि छन् होइन। जङ्गलको बिचमा तपाईँको यो मौरी तपाईँले जुन किसिमले एउटा एक घमबाट उत्पादन बढाउँदै बढाउँदै अहिले 41 घारसम्म हजुरले पुर्याउनु भएको छ होइन।
पुरा
म कुन कुन कहाँ कहाँसम्म पठाउनु भएको छ अहिलेसम्म?
जानलाई मेरो काठमाडौँ पनि पुगेको छ, आफन्तैमा गएको छ, लमाइदिफुरतिर गएको छ, आफन्तैमा गएको छ, यतै डाँडाकाँडातिर जान्छ, आफन्तैमा गएको छ। मेरो बाहिर म मेरो गएको छैन, अन्तिनारुमा मेरो गएको छैन।
तपाईँको एउटा अर्को तपाईँको यो मौरीको महमा जुन किसिमको तपाईँको केही मिसावट हुन्छ भन्ने एउटा शङ्का चाहिँ भइराखेको हुन्छ, यसमा केही मिसावट गर्नको लागि केही छ र त्यस्तो?
त्यस्तो खोइ कसले गर्दा आउने के गर्दैन, अरूको मोह मैले देखाएको छैन, आफ्नो मोहमा मैले केही मिसाउनु मैले सक्दैन।
भनेपछि एकदमै अर्ग्यानिक लोकल मह।
अर्ग्यानिक तपाईँले काट्दा काट्दैको भन्नुहोस् अथवा छान्या भन्नुहोस् नछान्या भन्नुहोस्, जस्तो पनि पाउनुहुन्छ।
यति बेला तपाईँको यो भिडियो स्वदेशबाट विदेशबाट धेरै ठाउँहरूबाट दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त के भनौँ त, चाहना छ सम्पर्क गर्नुहोस्।
मह चाहिएमा
मह चाहिएमा सम्पर्क गर्नुहोस्, चाहना छ भने।
हजुर।
यदि अर्ग्यानिक आफ्नो प्योर चिज हो, दाम कमाउनुभन्दा नाम कमाउनमा खुसी छु। आफै विचार गर्नु होला।
दर्शक महानुभाव, हामी उहाँसँग जोडिएर कुराकानी गरिरहेका छौँ। तपाईँहरूलाई लोकल मौरीको मह चाहिएमा तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँको सम्पर्क नम्बर पनि छोड्नेछौँ। र प्युठान नगरपालिका 5 ढुङ्गेठाँटीबाट करिब करिब 1 किलोमिटर अगाडि तपाईँ आउनुभयो भने तपाईँ उहाँको घरमा सहजै तरिकाले आउन सक्नुहुनेछ। र तपाईँले यहाँ देखिसक्नु भएको छ, यहाँ लोकल मौरीका धेरैको सङ्ख्यामा घारहरू तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। दर्शक महानुभाव, फेरि पनि हामी यही लोकल मौरीकै बारेमा जोडिएर केही कुराकानी गरिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ शोभाराम भट्टराई हुनुहुन्छ। हामी उहाँसँग पनि जोडिएर थोरै कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर, धन्यवाद छ तपाईँलाई।
के छ लोकल मौरी तपाईँको गाउँ ठाउँमा एउटा व्यावसायिक रूपमा भनौँ, धेरै लोकल मौरीको घारहरू यहाँ हामीहरूले देखिसकेका छौँ।
हजुर। हजुर।
यहाँ धेरै लोकल मौरीहरू उत्पादन गर्नुहुँदो रहेछ। के छ लोकल मौरीको बारेमा थोरै केही बताइदिनुहोस्।
सर्वप्रथम त आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु र यो हाम्रो यो ग्रामीण क्षेत्रमा यो लोकल माउरी यत्रो सङ्ख्यामा माउरी उत्पादन भइरहँदाखेरि, यो पालिरहँदाखेरि यसको पनि विशेष चासो राखेर हजुर चाहिँ टाढाबाट यो ठाउँमा भिडियो बनाउन आउनुभएकोमा यो मेरो गाउँको मेरो आफ्नै अङ्कलको घर हो यो। यो घरमा हजुरलाई सर्वप्रथम त स्वागत भन्न चाहन्छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। विशेष गरी यो लोकल माउरीको कुरा गर्दाखेरि वास्तवमा यो मौरीको विषयमा मलाई त्यति थाहा त छैन, म अनभिज्ञ नै छु। बाहिरबाट उहाँले गरिरहेको कामहरू, उहाँले पालिरहेको मौरीहरूलाई देख्दाखेरि साँच्चीकै एउटा प्रशंसनीय छ, एउटा उदाहरणीय छ। वास्तवमा एउटा कुनै राज्यको तहबाट 0 रुपियाँ कुनै अनुदान प्राप्त गर्नुभएको छैन। उहाँले आफ्नै मेहनत परिश्रमले जङ्गलमा गएर ठुला ठुला काठ मुढाहरू काटेर काठको विशुद्ध आफै बनाएर त्यसमा प्वालहरू पारेर त्यो मौरी बस्न सक्ने योग्य बनाएर उहाँले चाहिँ अहिले घरमा करिबन 50-55को हाराहारीमा घर छ। 41 घरमा चाहिँ मौरी नै बसिरहेका छन्। यो अहिलेको सिजन नितान्त राम्रो, यो मौरीको लागि यो जाडो सिजन अत्यन्तै फलदायी हुने भावनाले राम्रो भइरहेको छ। र अर्को कुरा, यो मौरी पनि एउटा लोकल अनि यो विकासी के के खालको यो उन्नत जातका मौरीहरू पनि हुँदो रहेछ। यो उहाँले अघि नै कुरा गर्नुभयो, एउटा रुखको त्यो प्वालभित्रबाट थोरै सङ्ख्यामा मौरीलाई लिएर आफूले पाल्दै गर्दाखेरि त्यसलाई त्योबाट फेरि घार छुट्टिँदो रहेछ। एउटा घारबाट दुई तिनवटा घार छुट्टिँदै जाँदाखेरि अब उदाहरणको लागि एउटाबाट 3 घार उहाँले छुट्याउनु भयो र 4 घार बनाउनु भयो। र 4 घारले फेरि 3 घार गराउँदाखेरि 4 तिया 12 घार जसरी उहाँले एउटा घारबाट यत्रो सङ्ख्यामा गराउनु भएको छ। यो अत्यन्तै राम्रो, यो स्वास्थ्यवर्धक भएको हुनाले गाउँघरको यो मौरी निकै राम्रो छ। उहाँको मेहनत पनि निकै राम्रो छ।